हेलो सबैजनालाई गुड मर्निङ। म चाहिँ बिहानै उठेर गाउँभन्दा तलतिर आइपुगेको छु। त्यो तपाईँहरूलाई कतिपयलाई थाहा होला, त्यो गाउँघरमा पाइने हाडजोर्नी लहरा भन्छ हामी। त्यो हाडजोर्नी लहरा चाहिँ खोज्न जानुला। अनि पहाडी भित्रतिर पाइन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ। अनि यहाँ माथितिर आएर सोधेँ, छ त्यतातिर छ, तर जङ्गल चाहिँ जङ्गल छ, खोला तर्न चाहिँ सकिन्छ सकिँदैन भनेर भन्दै हुन्थ्यो। जाँदैछु, अब हेरौँ खोला कत्रो ठुलो छ होइन, तर्न सक्छ सक्दैन। जसमा तपाईँहरूलाई आज जडिबुटी चिनाउँछु है त, लास्टसम्म भिडियो हेरिदिनु होला। पहिला पहिला चाहिँ हात खुट्टा भाँच्ने मर्किने भयो भने के हाड जोर्नी, अनि त्यसपछि सिस्नो, अनि त्यसको लेप बनाउने, अनि चाहिँ त्यसलाई कामरा बाँधिने, अनि राम्रो उपचार हुन्छ क्या। खोला चाहिँ आइपुगेँ है, खोला चाहिँ यत्रो रहेछ, लगभग तर्न सक्छ होला, यतातिरबाट तर्नुपर्छ जस्तो लाग्छ मलाई। ओके गाइज, अब चाहिँ म खोला तर्न जाँदैछु। ए यति धेरै ठुलो त रहन्छ खोला है, यहाँ अलिकसम्म जस्तो ठाउँ त छ नि त। आमा आमा, ल खोला चाहिँ तरियो। अब त्यो पाउने चाहिँ कतातिर हो? त्योतिर यतैतिर पाउँछ भन्दै थियो। आमामामा सिस्नु सिस्नु रहेछ यार यतातिर त। बाटो आसपास, यही आसपासतिरको कुरा गर्दै हुन्थ्यो उहाँले, देखिनँ त यतातिर त। मैले चाहिँ यहाँ सर्च गरिरहेको छु है, भेटिएन। तपाईँहरूलाई हाड जोड्ने लहराको बारेमा कसलाई थाहा छ कमेन्ट गरिदिनु होला ल। यो गाउँघरको एकदमै राम्रो औषधि हो। कतातिर कहीँ देख्दिनँ त यार। म चाहिँ अहिले फेरि यहीँ आइपुगेँ, यो बाँसघारी छेउमा। माथि गएर फोन गरेँ, फोनै नेटवर्कै लागेन। त्यस एकजना साथी हो, अस्तिदेखि यतातिरबाट खोजेर लग्यो भन्दै थियो। फेरि म उहाँ पारी पुगेर अनि त्यहाँ चाहिँ नेटवर्क आयो, अनि त्यहाँबाट फोन गरेर कहाँनिर पाइन्छ त यो भनेर फोन गरेर फेरि आउँदैछु खोज्नलाई, फेरि खोज्न आउँदैछु। अब भेट्छ भेट्दैन हेरौँ। छ यहीँ। अब अस्ति मैले एक मुठा लिएर गएँ, अझै छ भन्छन्। अब के हो, मैले भयो भेट्दै भेट्दैन। ठ्याट। अनि म चाहिँ लागेको छु यहाँबाट उकालो, अनि साथीलाई फोन गरेर उकालो जाने होइन, धेरै उकालो जानु पर्दैन, त्यहाँबाट अलिक तल आउँदा हुन्छ भनेर भन्दै थियो। पक्कै पनि यहाँबाट तल होला। अब फेरि खत्तम हुने भयो। झुका मुला यत्रो ढाडिसकेछ। हो बल्ल यहाँ आइपुगेँ म। यतातिर चाहिँ छ कि भन्ने ठाउँमा आइपुगेँ है। यतैतिर भने अब त्यसले ओ ओ ओ ओ ओ ओ ओ यहाँ रहेछ, यहाँ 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 रहेछ। यही हो, यही है गाइज, त्यो हाड जोड्ने लहरा भने चाहिँ यही हो। अनि यसको चाहिँ पात चाहिँ यहाँ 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 चाहिँ छिनेको हुन्छ नि, त्योभन्दा माथि चाहिँ यस्तो हुन्छ। भेटेँ है, एउटा भेटेँ बल्ल। यहाँ रहेछ। हट, म चाहिँ उहाँतिरबाट कम्ती उहाँबाट अनि उहाँ तलतिर निस्केर त्यहाँ तल उता तल देखिने बाटो चाहिँ खोला तरेर माथि पुगेर फेरि म माथि खेतमा पुगेर फोन गरेर फेरि फर्केर आएर अनि यहाँ आएर खोज्दैछु। फाइनल्ली गाइस मैले चाहिँ यति धेरै कलेक्ट गरेँ होइन, लगभग पुग्छ होला यति भयो। अरू पनि छ अलिअलि ठाउँमा त है यतातिर, किनकि त्यो चाहिन्छ क्या, त्यो पछिको लागि चाहिन्छ होइन। त्यसको बिउ फैलिनु पऱ्यो होइन, त्यो पनि फैलिनु पऱ्यो, पछि हामीलाई चाहिरहने चिज हो यो, एकदम औषधि हो यो, चाहिने चिज हो। त्यस कारणले मैले त्यति मात्रै लिएँ, चाहिने भन्दा बढी लगेर पनि खासै काम छैन होइन। यो पछि कसैलाई आवश्यक पऱ्यो भने लिन सकिन्छ नि त यहाँबाट होइन। यो एकदमै राम्रो औषधि हो। अब मैले यति कलेक्ट गरेँ, अनि त्यसपछि म चाहिँ फर्किँदैछु। अब फर्किने बेलामा चाहिँ बाटो अप्ठ्यारो छ। अघि पनि म तल आउने बेलामा यहाँ बाटो निकै अप्ठ्यारो थियो। त्यो साथीलाई मैले फोन नगरेको भए चाहिँ मैले लगभग नपाउनु रहेछ। जस राम्रै भयो, साथीलाई फोन गरेर मैले यति पाएँ। अब टाइम पनि 8 बजिसकेको छ है। तपाईँहरूलाई कतिलाई याद छ यो हाडजोर्नी लहराको बारेमा, कतिलाई याद छ होइन, कतिलाई अब जानकारी छ भनौँ न, कमेन्ट गरिदिनु होला। मैले अघि पनि भनेको छु। अहिले चाहिँ के छ भने हात खुट्टा भाँचेपछि र हस्पिटल लाने, हस्पिटलमा प्लास्टर गरिदिने त्यस्तो खालको चलन छ अहिले। पहिला चाहिँ त्यस्तो खालको चलन थिएन, काम्रो बनाउने अनि यस्तो र यो अनि त्यसपछि के अरे सिस्नु अनि त्यसको लेप बनाएर अनि त्यसलाई चाहिँ टाँसेर अनि फेरि बाँधेर अनि नचल्ने गरेर राखेर त्यसरी उपचार गर्ने गर्थ्यो। त्यो उपचार पद्धति पुरानो स्टाइलको उपचार पद्धति भनौँ न होइन, त्यस्तो खालको थियो। त्यसले राम्रो काम गर्थ्यो है। अहिले चाहिँ अब हस्पिटल आयो, प्लास्टर गर्ने भन्यो, के के गर्ने भन्यो होइन, त्यसरी गर्ने गरिरहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु है।